मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईको सङ्गत, तपाईको कार्य, तपाईको व्यापार, तपाईको व्यवसाय, तपाईको विश्लेषण गर्ने क्षमता र साथसाथै तपाईको करियर क्षेत्रहरू के कस्तो रहन्छ, विदेश, धन, सन्तान, त्यस्तै गरेर व्यापार, भाग्य, यी हरेक क्षेत्रहरूले तपाईको के कस्तो रहेको छ त, शुभ अशुभ तपाईको लागि कस्तो रहेको छ त, यो सम्पूर्ण विषयवस्तुहरू भने तपाईको लागि म यो प्रस्तुति जुन पौष महिनाको अन्तिम राशि पनि रहेको छ र अन्तिम प्रस्तुति पनि विशेष गरेर रहेको छ र यो प्रस्तुतिलाई भने यदि छुटाउनु भयो भने तपाईको लागि अत्यन्त यो दुर्भाग्य नै बन्न सक्दछ। त्यसैले यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब मीन राशि भएका व्यक्तिहरूका लागि दशौं भावमा परिवर्तन भने शुक्र ग्रहले गरेका छन्। शुक्र अथवा सूर्य ग्रहले गएर गरेका छन्। सूर्य ग्रहले दशम भावमा परिवर्तन गर्नु भनेको पत्रकारिता क्षेत्रमा गरिरहेका जो व्यक्ति हुनुहुन्छ, जो देशको लागि न्यायको काम गरिरहनुभएका व्यक्तिहरू रहनुहुन्छ, जो वकिल हुनुहुन्छ, जो अदालतमा भएका व्यक्तिहरू रहनुहुन्छ, जसले हरेक फाँडहरूमा हरेक क्षेत्रहरूमा जहाँ पञ्जीकरण विभागहरू रहने गर्दछन्, जहाँ जुन आफ्नो लगानीका क्षेत्रहरू हरेक ठाउँहरूबाट लगानी गरिरहनुभएका व्यक्तिहरू रहनुहुन्छ, जसले मान पद प्रतिष्ठाहरू प्राप्ति गरिरहेका व्यक्ति हुनुहुन्छ, कुनै पनि एनजिओ आइएनजिओमा काम गरिरहेका जो व्यक्तिहरू रहनुहुन्छ र अब त्यस्तै गरेर अन्य राष्ट्रसेवक जो कर्मचारी हुनुहुन्छ, राष्ट्रको सेवा गर्नुभएका जो पुलिस प्रशासनदेखि लिएर जो जति व्यक्तिहरू हुनुहुन्छ भने यी भएका व्यक्तिहरूका लागि भने विशेष गरेर राम्रो रहेको छ। पदपुत्री पूर्ति प्राप्ति गर्ने शुभ योगहरू पनि यहाँ बनिरहेको छ। कालपुरुषको अन्तिम राशि अनि मीन राशि भएका व्यक्तिहरूका लागि भने अत्यन्त राज्य सुखहरू बढेर जाने योगहरू बन्दछ। किनकि दशम भाव भनेको राज्य सुख हो, कर्मक्षेत्र हो। राम्रो कार्यमा गतिशीलताको रूपमा अगाडि बढिरहेका व्यक्तिहरूलाई भने कार्यक्षेत्रहरू एकदम राम्रो बन्दै जानेछ। दिन प्रतिदिन नयाँ नयाँ कुराहरूको ज्ञान, नयाँ नयाँ केन्द्रहरूको आविष्कारक र नयाँ नयाँ ठाउँहरूको नयाँ नयाँ अनुभव बटुल्दै जाँदाखेरि तपाईँको जीवन पनि एउटा नयाँ रूपमा रूपान्तरित भएर तपाईँलाई हरेक कार्यहरू गर्नको लागि उत्साह उमङ्ग भने अवश्यमेव प्रदान हुँदैछ। र एकातिर शनिको 7.5 दशाले पनि केही तपाईँलाई विक्षिप्त पारिरहेको होला। गर्दा गर्दै कामहरू बन्दैनन्, सरै कार्यहरू अधुरा बन्दछन्, शरीरहरूमा आलस्यको वृद्धि हुन्छ, आफ्ना जनहरू पराई हुन्छन्, मित्रजनहरू पराई हुन्छन्। हरेक क्षेत्रहरूबाट भने तनाव, आशा लिएको ठाउँमा निराशामा बदलिन्छ, भाग्य अथवा सौभाग्य लिएको ठाउँमा जुन दुर्भाग्यमा परिणत हुन्छ। यस्ता यी प्रकारका विविध तनावहरूले पनि गुल्झिरहेको व्यक्ति हुनुहुन्छ तपाईँ मीन राशि भएका व्यक्ति। तर मीन राशि भएका व्यक्तिले यदि राम्रोसँग यदि चण्डीपाठ र त्यस्तै गरेर भगवान भोलेनाथ आशुतोष भगवान शङ्करजीलाई यदि जल अभिषेक गर्नुभएको खण्डमा भने शनिको दुष्प्रभाव पनि निवृत्ति प्राप्ति हुने गर्दछ र साथसाथै बाँकी रहेको यो 7.5 दशा अन्तर्गतको 5.5 अथवा 5 वर्षको समय अवधि पनि केही शुभ अवश्यमै प्राप्त हुनेछ। मैले पूर्व पहिलेका प्रस्तुतिमा पनि मैले तपाईँलाई बताइसकेको छु, शनिको 7.5 दशा प्रारम्भ हुनुभन्दा पहिले नै जब जसले भगवान शङ्करजीलाई उपासना गर्यो, महाकाली महालक्ष्मीको मन्त्रहरूको जप आदि इत्यादि कार्यहरू गरेको छ भने उसको जीवनमा आनन्दता, खुसी, उमङ्ग सदैव बिस्तारै भने बढ्दै अवश्यमेव गइरहने गर्दछ अथवा रहिरहने गर्दछ भन्ने कुरा पनि मैले बताइसकेको छु। र तपाईँले अवश्यमेव यो कुराहरू भने मध्यनजर गरेर यी कार्यहरू गराइदिनु भयो भने तपाईँको अझै केही क्षति भयो होला, तर केही क्षति हुनबाट अवश्यमेव जोगिनु हुने गर्दछ। र केही व्यक्तिलाई यस्तो भएको होला र केही व्यक्तिहरूलाई फलिफाप पनि भएको होला। यो 7.5 दशाले धन दियो होला, वैभव दियो होला, मान दियो होला, जागिर दियो होला, सन्तान सुखहरू दियो होला, प्रेममा सफलता दियो होला र हरेक क्षेत्रहरूमा व्यक्तिहरूलाई पनि सफलताको उदय भएको पनि व्यक्तिहरू रहनुहुने गर्दछ। र यदि जसलाई सफलता प्राप्ति भएको छैन, बेचैनी भएको छ, छटपटी भइरहेको छ, काम बनिरहेका छैनन्, यो जुन आयभन्दा व्यय धेरै 2 गुणा भइरहेको छ, 2 रुपियाँ आम्दानी हुन्छ भने 4 रुपियाँ खर्च भइरहेको छ, यस्ता व्यक्तिहरूले भने अवश्यमेव भगवानको शरणमा हरण गर्ने भगवान हुनुहुन्छ। हामी सर्वज्ञ, हामी त एउटा निमित्त मात्रै हौँ। त्यसैले भगवानको जसले शरणमा गर्दछ, भगवानको जसले नाम भज्दछ, जसले भगवानको मन्दिरमा गएर आफ्नो माथालाई टेकाउँछ र आफ्नो मनमा भएका हृदय विदारक यी जुन मर्मस्पर्शी भावहरूलाई भगवानप्रति एउटा समर्पण गर्दछ भने भगवानले अवश्यमेव त्यसलाई शीतलता, आनन्दता र मङ्गलताको अवश्यमेव उदय प्राप्ति गर्नु हुनेछ मित्र अनि महानुभावहरू। त्यसैले मीन राशि भएका व्यक्तिले भगवानको जति सेवा गर्नुभयो, आराधना गर्नुभयो र रुद्राक्षको माला यदि लगाउनु भयो भने पनि तपाईँको लागि अत्यन्त राम्रो हुनेछ, शुभ अवश्यमेव रहिरहनेछ। र मीन राशि भएका व्यक्तिहरूलाई लग्नमा शनिको प्रभाव रहेको छ। विचार अलिकति खुल्न सक्दैन है मित्र अनि महानुभावहरू, बोल्ने ठाउँहरूमा पूर्ण रूपमा बोल्न सक्नु हुँदैन, अलिकति भनौँ न एउटा लजालु स्वभाव पनि व्यक्तिहरूको पनि रहिरहने गर्दछ। तर भने कोही व्यक्ति के हुन्छन् भने मीन राशि भएका व्यक्तिहरू कहीँ पनि बोल्न नहिचकिचाउने खालका हुने गर्दछन्, मुखमा आएको कुरा प्याच्च बोलिहाल्ने खालको स्वभाव पनि व्यक्तिहरूमा रहिरहने गर्दछ। र अब तेस्रो अनि चौथो भावमा बृहस्पति ग्रह गएर बसेका छन्। चौथो भावमा बसेका बृहस्पतिले भने मातृ सुखहरू दिन्छ, घर जग्गा जमिन, घर घडेरीहरू, त्यस्तै गरेर गाडी वाहनहरूको पनि सुख जीवनहरूमा आनन्दतापूर्वक विशेष गरेर प्राप्ति हुने गर्दछ। आँखाले देखेर आनन्द लिने र जुन शरीरले भोगेर अथवा शरीरले आनन्द लिने दुईटै क्षेत्रहरूबाट भने लाभ अवश्यमै प्राप्ति गर्ने गर्दछ। र त्यस्तै गरेर कुलको आशीर्वाद, पितृको आशीर्वाद र साथसाथै तपाईँको लागि बृहस्पति भनेका जुन आफ्नो दाजुभाइ अथवा दाईको कारक ग्रह पनि भनेर भनिन्छ बृहस्पतिलाई, यो दाजुबाट पनि विशेष लाभ र विशेष सुख प्राप्ति गर्ने शुभ योगहरू पनि विशेष गरेर बनिरहेको छ, जुन कालपुरुषको अन्तिम राशि यानि मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र छैठौँ भावमा केतु ग्रह गएर बसेको छ, यसले शत्रुनाशक योग बन्छ भन्ने कुराहरू पनि विशेष गरेर हाम्रो ज्योतिषशास्त्रमा वर्णन गरिएको छ। शत्रुनाशक भनेको कुनै ठाउँहरूमा तपाईँलाई नराम्रा प्रकारका व्यक्तिको कारणले गर्दा आरोप लगाइएको थियो, व्यक्तिको कारणले गर्दा तपाईँ नजरबन्दमा हुनुहुन्थ्यो, व्यक्तिको कारणले गर्दा तपाईँलाई समाजमा अपहेलित बनाइएको थियो भने यस्ता व्यक्तिहरू भने आफै पतन भएर जान्छन् पनि भनेर भनिएको छ। र तपाईँलाई भने अब जुन जस्तो हुनुहुन्थ्यो त्यस्तै समाजको लागि, राष्ट्रको लागि तपाईँले गरिरहेको योगदान, राष्ट्रको लागि गरिरहेको तपाईँले गरिरहेको यो कार्यहरू भने तपाईँको लागि विशेष महत्त्वपूर्ण हुनेछ, सफलतादायक हुनेछ र मङ्गलदायकको उदय पनि अवश्यमेव प्राप्ति हुँदै जानेछ कालपुरुषको अन्तिम राशि अनि मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र अब त्यस्तै गरेर आठौँ भावमा चन्द्रमा रहेका छन्, मन विक्षिप्त अवश्यमेव रहिरहेको छ, अझ पनि विक्षिप्त हुने योगहरू बनिरहेको छ। नवम भावमा बृहस्पति अथवा बुध ग्रह गएर बसेका छन्, यसले कारणले गर्दा भाग्यहरूमा पनि केही उतार चढावका स्थिति योगहरू बन्दछन् भने जुन दशम भावमा मङ्गल अनि सूर्य ग्रह गएर बसेका छन्, तपाईँका सरकारी जागिरका योगहरू पनि पूर्ण रूपमा सफलता प्राप्ति गर्ने योगहरू बन्दैछ भने त्यस्तै गरेर एकादश अनि द्वादश भावमा राहु ग्रह गएर बसेको छ, केही बन्धनका योगहरू बन्दछन्, कारावासका योगहरू बन्दछन्, यातना अनि दण्ड प्राप्ति गर्ने योगहरू बन्दछन्, झुटा आरोपहरू लाग्ने तपाईँका योगहरू बन्न सक्छन्। स्त्रीहरूबाट अलिकति जोगिनु होला, स्त्रीहरूबाट अलिकति टाढा बस्नु नै तपाईँको जीवनको सबैभन्दा ठुलो लक्ष्य हो भन्ने कुरा यहाँ पूर्ण रूपमा यहाँ बताइएको छ। त्यसैले मीन राशि भएका जो जति व्यक्ति हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ पनि कहीँ रिलेसनसिप छ, कुनै पनि व्यक्तिहरूसँग सम्बन्धहरू भयो भने यस्ता व्यक्तिहरू महिलाहरू यदि हुनुहुन्छ भने तपाईँको लागि यिनीहरूले फसाउन पनि सक्छन्, तपाईँलाई धोका दिन सक्छन्, दुःख दिन सक्छन्, तपाईँलाई एउटा भनौँ न यो हरेक क्षेत्रहरूबाट भने विशेष गरेर जोगिँदै यदि अगाडि बढ्नुभयो भने राम्रो रहनेछ भने केही शनिको प्रभाव पनि तपाईँमाथि रहेको छ। शनिको प्रभाव भएका व्यक्तिहरूले शनिको स्वस्ति शान्ति आदि इत्यादि कार्यहरू गर्ने, शनि चालिसाको पाठहरू गर्ने, शनिबारको दिनमा भने कालो वस्तुहरूको विशेष गरेर कुनै जसले लिएको वस्तुहरूलाई सहज र स्वीकार गर्दछ यस्ता व्यक्तिहरूलाई दानादि कार्यहरू गरिदिने र साथसाथै शनिबारको दिनमा सक्नुहुन्छ भने आफ्नो शिरमा एउटा जुन जल भएको नारिवललाई आफ्नो एन्टिकोलक दायाँतिरबाट यदि घुमाएर तपाईँले कुनै गङ्गाजी अनि नदीमा लिएर पनि यदि बगाइदिनु भयो भने पनि केही शनिको दुष्प्रभाव पनि मेटिन्छ भनेर पनि बताइएको छ। गाईको सेवा गर्नु, भैँसीको सेवा गर्नु सबैभन्दा ठुलो कर्तव्य हो र आएका भुसिया कुकुरदेखि लिएर कोही कुकुरहरू हुन्छन् भने पनि तिनीहरूलाई भने डन्डा नहान्नु, तिनीहरूलाई केही वस्तुहरू दिइदिनु, त्यो पनि एउटा शनि ग्रह प्रसन्न पार्ने शुभ उपाय हो। किनकि शनि ग्रहबाट पीडित जीवनहरूमा सबैभन्दा पीडादायी ग्रह, जीवनहरूमा सबैभन्दा अरिष्ट प्रदायक ग्रह र जीवनहरूमा दुर्घटना प्रदायक ग्रह र सबैभन्दा व्यक्तिहरूलाई जुन धोका दिने, पीडा दिने ग्रह भनेर पनि हामीले शनि ग्रहलाई लिने गर्दछौँ। त्यही शनि ग्रहको प्रभाव भने तपाईँमाथि पनि केही रहेको छ, जसको कारणले गर्दा कसैका त अपरेसन पनि भयो होलान्, कसैले बन्धुबान्धवहरूसँग वियोगका योगहरू बन्यो होलान्, कसैसँग जुन आफ्नो पितृसँग भयो होला, कसै चौपायाबाट हानि पनि भयो होला, कसैले देश देशान्तरसम्म जानुभयो तर त्यहाँ काम बनेन, फिर्ता पनि फर्किनुपर्ने स्थिति पनि भयो होला। आशा आशा अन्तिममा निराशा भने जस्तै तपाईँमाथि पनि विशेष गरेर यी प्रकारका योगहरू घटितहरू अवश्यमेव भयो होलान् भन्दै आजको यो विशेष गरेर कालपुरुषको अन्तिम यानि मीन राशि विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। यस्तै धार्मिक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई।